नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा समसामयिक राजनीतिसँग जोडिएर संवाद गर्दैछौँ। विभिन्न दलहरूले आफ्नो महाधिवेशन सकिसकेको अवस्था छ र आजबाट नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन सुरु हुँदैछ। पछिल्लो समय राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमै परिणत गर्ने भनेर पनि भनिएको छ। हामी आजको कार्यक्रम सन्दर्भमा यसै सन्दर्भसँग जोडिएर संवाद गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता पुष्प ओलीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। कस्तो हुनुहुन्छ?
ठिकै छ, राम्रै। अब यो राष्ट्रिय सम्मेलन अब आजदेखि महाधिवेशनको सुरु हुँदैछ।
सुरु हुँदैछ।
यसकै तयारीको लागि हामी अब विभिन्न उसमा दौडधुपमा छौँ। यही क्रममा अहिले यहाँ तपाईँसँग अगाडि छु।
अब अन्य दलहरूले महाधिवेशन गरिसकेको अवस्था छ र यहाँहरूले पनि अब आजबाट यो राष्ट्रिय सम्मेलन जसलाई अब महाधिवेशनमै परिणत गर्ने भनेर पनि भनिएको छ। अब यसको लागि धेरै नेता कार्यकर्ताहरू काठमाडौँमा आइ पनि सक्नुभएको छ होला। अब कस्तो छ, अब यो महाधिवेशनले अब युवाहरूलाई कसरी समेट्ला, यी यस्ता कुराहरू अहिले सबैको लागि एउटा प्रश्न जस्तै भएको छ। विभिन्न दलहरूमा पनि यही एउटा आकाङ्क्षा राखिएको थियो। अब यहाँहरूको यो महाधिवेशनले युवा नेतृत्वलाई स्थान दिने सम्भावना कस्तो छ, यहीँबाट सुरु गरौँ।
हजुर, एकदम सही, एकदम विषय उठाउनुभयो। यसमा चाहिँ अब हाम्रो अरूभन्दा हाम्रो चाहिँ महाधिवेशन अथवा राष्ट्रिय सम्मेलन नाम जे दिए पनि फरक चाहिँ यो मानेमा छ कि हामी तलैदेखि ग्रास रुटदेखि नै सेल कमिटीहरू भन्छौँ हामी, टोल कमिटीहरू, वाडा कमिटीहरू, पालिकाहरू, हाम्रो त अब जिल्लाको छैन, समन्वय कमिटीमा गइसक्यौँ। सबभन्दा अगाडि समन्वयमा जाने हाम्रो पार्टी नै हो। त्यसपछि प्रदेश सम्मेलन हुँदै अब हामी केन्द्रीय कार्यक्रमको तयारीमा छौँ। केन्द्रीय कार्यक्रम पनि हामी तामझाम पुरै तपाईँको चाहिँ त्यो ठुलो चाहिँ कुम्भ मेला गरेर होइन, अब त्यो हिसाबले होइन कि हामी निश्चित तोकिएका प्रतिनिधिहरू मात्रै उपस्थित हुने गरी कार्यक्रम गर्दैछौँ। अब आज उद्घाटन हुँदैछ प्रज्ञा भवन काठमाडौँमा। अब देशैभरिबाट प्रतिनिधिहरू आइसक्नु भएको छ। व्यवस्थापनका काम सबै पुरा भइसकेका छन्। अब हामी युवा दस्ताले स्वयंसेवक र सुरक्षाको जिम्मा हो हाम्रो, त्यो पनि तयारी पुरा भइसकेको छ। हाम्रो हिजो बेलुका हाम्रो पेरिस डाँडामा के अरे मिटिङ पनि थियो, त्यसैकै लागि अहिले बिहान पनि हामी प्रज्ञा भवनमा केन्द्रित हुँदैछौँ। त्यसकारण सम्पूर्ण तयारीहरू पुरा भएर अब कार्यक्रम उद्घाटन हुन्छ र जान्छ। यो चाहिँ 3-4 दिन जान्छ। यसमा चाहिँ दुईवटा कुराको बहस चाहिँ हुँदैछ। एउटा विचारको हुने भइहाल्यो, अब महाधिवेशन भनेपछि विचार त प्रधान भएर आइहाल्छ नै। अर्को सङ्गठनको स्वरूपको कुरा। अब हजुरले उठाएको कुरा सङ्गठनको स्वरूपमा नै हो एउटा, त्यो पनि मूलभूत कुरै हो। यसमा युवाहरूको सहभागिता हुनैपर्छ। यो केन्द्रीय कमिटीमा मात्रै होइन, हामीले भन्दै गरेको त सबै कमिटीहरूमा 3 in 1 होइन, 3जना चाहिँ यदि कमिटी बन्छ भने एकजना युवा हुनु पऱ्यो कि, त्यसमा 40 मुनिको युवा हुनु पऱ्यो। युवा भन्दा पनि फेरि चाहिँ सबैले युवा भने अब मन त युवै हुन्छ फेरि होइन। अब झन् कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट नेताहरूको त सबै युवा भन्ने ऊ छ। युवा त हामी मान्छौँ नै, उहाँहरूको जोस जाँगरलाई हामी सलाम गर्छौँ, तर 40 मुनिको युवा समेटिनुपर्छ, अनि मात्रै सङ्गठन बन्छ, पार्टी बन्छ र केही तपाईँको त्यसमा चाहिँ पार्टीमा सङ्गठनमा नयाँ तपाईँको चाहिँ एउटा उभार आउँछ भन्ने हो हाम्रो यो एउटा। अनि हामी अरू देशको अरू अन्यत्रको चाहिँ तपाईँको हेर्दाखेरि पनि त्यस्तो देखिन्छ क्या। चिनिया कम्युनिस्ट पार्टीमा तपाईँको चाहिँ माओले यदि 3 in 1 को सिद्धान्त नगरे भए अहिले नयाँ चाइना हुँदैन थियो क्या। एउटा त्यो पनि हेर्नुपर्छ। नेपालमा पनि हामीले अहिले यो बहुदलीय सिस्टम, अहिलेको यो जुन पार्टी सिस्टममा पार्टीहरूमा केही नयाँ गरेनौँ भने देशमा पनि केही नयाँ हुँदैन क्या। यो चाहिँ हामीले बहस छेडेका छौँ हाम्रो तर्फबाट। अब अध्यक्ष कमरेड प्रचण्डले दस्तावेज लेख्ने उहाँले लेखिसक्नुभयो, तर बहसमा आउँदैछ, त्यसमा पनि आउला, आउनुपर्छ भन्ने मान्यता राख्छ।
जस्तै युवाकै कुरा गर्दा नि यो राजनीतिक दलहरूमा युवा भनेको उमेरले युवा हुने हो कि विचारले युवा हुने हो कि, जुन जोस जागरको कुरा आयो नि त, त्यो जोस जागरले युवा हुने हो कि, त्यो विधानमा किन स्पष्ट लेखिँदैन?
हो, हाम्रो मूल, हामीले उठाउन खोजेको मूल कुरा पनि यही नै हो। हामीले लामो समय पार्टीमा, राजनीतिमा, यो आन्दोलनमा खारिएका नेताहरूको सम्मान गर्नै पर्छ। हामीले उहाँहरूबाट अनुभव लिनै पर्छ, हामीले उहाँबाट स्कुलिङ लिनै पर्छ।
हजुर
हाम्रो शिक्षक हो उहाँहरू, मान्यजन हो, उहाँहरूको अनुभव बिना हामी केही गर्न सक्दैनौँ होइन।
तर उमेर त उमेरै हो नि, तपाईँको नागरिकताको उमेर होइन, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त उमेर एउटा छ होइन, तपाईँको चाहिँ एउटा चलन चल्तीको उमेर भन्ने छ।
किनभने नेपाल सरकारले त 60 क्रस गरेपछि त ज्येष्ठ नागरिक भनेको छ नि त, तर राजनीतिक दलमा युवा नेता यो किन?
त्यो चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँको चाहिँ अब सरकारको, नेपाल सरकारले पनि र अन्तर्राष्ट्रिय उसले पनि अब 40 मुनिकै युवालाई नै युवा भन्ने गरिन्छ।
हजुर हजुर
र हामीले यो कुरा पनि अब उठाएका छौँ। हाम्रै नारा, हाम्रै चाहिँ एजेन्डा अनुसार राष्ट्रिय युवा परिषद पनि के अरे ऊ भयो, गठन भएर फिल्डमा आइसकेका पनि छ होइन। अब चाहिँ त्यसले पनि त्यो युवाको उमेर त तोकेकै छ। र हामीले पनि उठाएको कुरा त्यो अमूर्त लेखिँदा चाहिँ त्यहाँ चलखेल हुँदो रहेछ। हेर्नुहोस् त मैले भने जस्तै होइन, ठ्याक्कै दस्तावेजमा चाहिँ अमूर्त लेखियो, युवाहरू समेटिनेछ भनेर मात्रै लेखियो भने त त्यो त अमूर्त भयो होइन।
हजुर हजुर हजुर
त्यहाँनिर चाहिँ तपाईँको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ उमेर समूह तोकिदियो भने 40 मुनिकै युवालाई नै युवा हो क्या खासमा त मान्ने चाहिँ।
हजुर हजुर
तर अब भन्ने र तपाईँको सम्मान गर्नुपर्ने ठाउँमा जोस जाँगरलाई सम्मान गर्ने कुरा त छँदैछ फेरि
हजुर। जस्तै यो अन्तिम समयमा आएर जस्तै राष्ट्रिय सम्मेलन गर्ने भन्दा भन्दै यहाँहरूले अहिले फेरि महाधिवेशन गर्ने भनेर भन्नुभयो, किन त्यस्तो के परिस्थिति आयो अहिले फेरि अन्तिम समयमा महाधिवेशनै गर्नुपर्ने अथवा त्यही नाम दिनुपर्ने, त्यस्तो केही थियो?
होइन। यस्तो थियो, हाम्रो नाम अब राष्ट्रिय सम्मेलन भने पनि यो राष्ट्रिय सम्मेलन चाहिँ खास हाम्रो पार्टीको इतिहास र हाम्रो अब चाहिँ विधानमा पनि दुईटा महाधिवेशनको बिचमा गरिने आवधिक कार्यक्रम, आवधिक चाहिँ सम्मेलन, आवधिक कार्यक्रमलाई सम्मेलन भनिने गरिन्थ्यो।
हजुर
हामीले भन्दा सम्मेलन भने पनि हामी तलैदेखि जे जे विधि पुर्याउनु पर्थ्यो नि, हाम्रो राष्ट्रिय महाधिवेशनमा हुने विधिहरू सबै पुर्याएका थियौँ। जस्तो तपाईँहरूलाई अघि पनि मैले भने, इकाइ कमिटीहरूदेखि लिएर तपाईँले चाहिँ मिडियाहरूमा पनि तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्नुभयो।
हजुर
हाम्रो 8 लाख चान्चुनको चाहिँ सदस्यता हामी सफ्टवेयर तपाईँको चाहिँ नयाँ टेक्नोलोजी युज गरेर, यहाँ पनि हामीले नयाँ टेक्नोलोजी युज गरेका छौँ, जहाँ कि तपाईँको नागरिकता नम्बर इन्ट्री गर्ने बित्तिकै अलरेडी इन्ट्री छ भने लिँदैन क्या तपाईँको चाहिँ, त्यस्तो सफ्टवेयर छ। त्यस कारणले त्यसमा फेक फर्जी भन्ने पनि भएन। त्यसरी तलैदेखि हामी भेला अधिवेशनहरू गर्दै आयौँ। जस्तो यहाँनिर हामी अरूभन्दा फरक कसरी भयौँ त भन्दाखेरि अरूले अब राष्ट्रिय महाधिवेशन गरेपछि अब प्रदेश महाधिवेशन गर्दैछन्, देख्नुभयो नि, अब कङ्ग्रेसको पनि 2 नम्बरमा लफडा भयो, यता भयो भनेर आइरहेछ।
हजुर
तर हाम्रो त्यस्तो भएन, हामी चाहिँ त्यो उल्टो बाटो हिँड्दैनौँ कि हामी जहिले पनि सुल्टो बाटो तलबाट सबै प्रक्रिया गर्दै आयौँ। अब अन्तिम आजको चाहिँ राष्ट्रिय सम्मेलन अब आजदेखि मतलब पार्टीले निर्णय गरेर अहिले केन्द्रीय समितिले अनुमोदन पनि गर्दैछ, त्यसलाई राष्ट्रिय महाधिवेशन भनिँदैछ। त्यो चाहिँ अब आज हुने हो। सबै प्रक्रिया पुरा गरियो, अब यसलाई सम्मेलनकै नाम दिनुभन्दा महाधिवेशनकै नाम दिएर जाउँ भनेर चाहिँ पार्टी नेतृत्वले त्यो डिसिसन गर्नुभयो। त्यो हामीले उठाएको आवाज हो जस्तो लाग्छ, त्यो सुनाइ भयो, त्यसको लागि नेतृत्वलाई धन्यवाद पनि छ।
हजुर।
त्यो चाहिँ फरक केही पनि थिएन, सबै एउटै उसमा गएको थियो हाम्रो कार्यक्रमहरू
जस्तै अब यहाँहरूको पार्टीभित्र अब विगतदेखि नै हेर्दै आउँदा कतिपय साथीहरू त्यहाँ अटाउन नसकेको अवस्था पनि छ, यहाँहरूले आफ्नै सहकर्मी मित्रहरूलाई पनि जोगाउन नसकेको अवस्था छ। अब यो महाधिवेशनले अब त्यसलाई के कसरी समेट्छ, के छ यहाँहरूको?
हो। अब यो एउटा कुरा चाहिँ एउटा राजनीतिक आन्दोलन, एउटा इतिहास, एउटा ठुलो कार्यक्रम, ठुलो धारा, ठुलो चाहिँ उसमा चाहिँ केही छिटपुट असन्तुष्टिहरू, छिटपुट चाहिँ तपाईँको चाहिँ गुनासाहरू आउने स्वाभाविक नै हुँदो रहेछ हुन चाहिँ।
हजुर
अब तपाईँले भने जस्तो त्यसले चाहिँ सङ्गठनमा क्षति गर्ने, त्यसले चाहिँ एउटा शक्तिलाई चाहिँ निराशा बनाउने त हुने नै भयो। जस्तो तपाईँले इङ्गित गर्न खोज्नुभयो, हाम्रो वैद्य कमरेडहरू, विप्लव कमरेडहरू लगायत बाबुराम लगायतको एउटा ठुलो पङ्क्ति भयो।
हजुर
पछिल्लो चरणमा बादल कमरेडहरू नै अब चाहिँ ट्र्याक चेन्ज गर्नुभयो।
हजुर
अब एउटा नाम चलेका नेताहरू एउटा चाहिँ ठुलो ऊ चाहिँ मतलब चाहिँ टुटफुटले त अब धक्का दिन्छ नै, तर त्यो सबथोक होइन जस्तो लाग्छ फेरि तपाईँको चाहिँ। अब जनयुद्ध लड्दाखेरिको एउटा लिगेसी, त्यसपछि शान्ति प्रक्रियाको लिगेसी, हामी संविधान सभाको दुई तिनवटा निर्वाचनको त्यो अब भोगेर आयौँ। अब यो सबै चाहिँ भोग्दै गर्दाखेरि केही सङ्ख्या जाने, केही सङ्ख्या आउने होइन। तपाईँले पार्टी एकीकरणको पनि त सुनिरहनु भएको छ होइन, नारायण काजी कमरेडहरूदेखि लिएर चाहिँ धेरै ठुलो सङ्ख्याहरू तपाईँको चाहिँ एकता केन्द्र होइन, अरू अरू पङ्क्तिहरूबाट पनि आइराख्नु भएको छ।
हजुर
अनि त्यो चाहिँ भइराख्दो रहेछ यो संसदीय राजनीतिमा चाहिँ। हामी हिजो जनयुद्ध लडेर आएको हुनाले जनयुद्धमा त्यो हुँदैन थियो, फेरि जनयुद्धमा छोड्ने एक दुईवटाले छोड्थे होइन, आउने पनि आइरहेको थियो, तर एकीकरण पनि हुँदैन थियो, त्यसरी विभाजन पनि हुँदैन थियो।
हजुर
अब तर उहाँहरूलाई अब उहाँहरूसँगको सहकार्य अहिले चाहिँ विप्लव कमरेडले पनि भन्ने गर्नुभएको छ, हामी अब एक भएर जानुपर्छ भनेर उहाँहरूलाई पनि महसुस भएको छ। त्यो त महसुस हुनु पऱ्यो नि त सबैलाई, तपाईँ चाहिँ जनजनलाई महसुस हुनु पऱ्यो, उहाँहरूको पनि सङ्गठन छ तलैसम्म होइन, उहाँहरूलाई पनि महसुस हुनु पऱ्यो।
हजुर।
अब हामी एक भएर नै यो व्यवस्था विरुद्ध अथवा चाहिँ मतलब हाम्रो फरक धारा जोगाउनुपर्छ र यो चाहिँ फरक धारालाई समेटेर एउटा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी, नयाँ विचार, नयाँ क्रान्तिकारी विचारसहितको कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ भन्ने हो। अहिलेको चुनौती चाहिँ फेरि कम्युनिस्ट पार्टी मात्रै भनेर पनि भएन, कम्युनिस्ट पार्टी त सबैका छन्, धेरै छन् नि चुला चौका होइन। त्यसले चाहिँ क्रान्तिकारी विचार, अलिकति जनतालाई समेट्ने, अलिकति निमुखा जनतालाई समेट्ने विचारहरू पनि लानुपर्छ भन्ने हिसाबले नै तपाईँको चाहिँ गृह कार्य भइरहेछ, त्यो फेरि हुन्छ।
भनेपछि अब यो महाधिवेशन सँगसँगै अब नेकपा माओवादी केन्द्र बहुपदीय प्रणालीमा जाने भनेर भनिएको छ, त्यस्तो हो?
हो, एकदम हो। तपाईँ अहिले मात्रै होइन, योभन्दा अगाडिको महाधिवेशनबाट पनि हामी बहुपदीयको अब चाहिँ अभ्यास त गर्दै आयौँ। हाम्रो पार्टीमा एकल नेतृत्व महासचिवको सिस्टम थियो, महासचिवात्मक प्रणाली थियो, त्यसलाई चाहिँ अब ब्रेक गरेर बहुपदमा जाने भन्ने त योभन्दा अगाडिकै पनि ऊ हो। बिचमा चाहिँ पार्टी एकता तपाईँ चाहिँ थाहा पाइहाल्नु, पार्टी एकताले चाहिँ ठुलो क्षति गर्यो वास्तवमा। सङ्गठन, हाम्रो राजनीतिक आन्दोलन, राजनीतिक इतिहास चाहिँ हाम्रो पार्टीको विधानले पनि त्यो कुरा इङ्गित गरेको छ। तपाईँको चाहिँ यो 3 वर्ष शून्य समय मानिनेछ भनेर चाहिँ, अब त्यो शून्य समय मान्ने मात्रै हो, त्यो समय त गइहाल्यो नै होइन, गुज्रिहाल्यो होइन।
हजुर।
त्यस कारणले बिचको चाहिँ हाम्रो सङ्गठनको अलिकति ऊ भयो, तपाईँको चाहिँ त्यति सेटमा आएन। अब चाहिँ फेरि पनि अब नयाँ ढङ्गले अब त्यसलाई सेटमा लाने र बहुपद र बहु अब चाहिँ ऊहरू सिर्जना गरेर हामी तलैसम्म, तलै इकाइसम्म, वाडासम्मै हामी
अब यो भएपछि त जस्तै स्थायी कमिटीका धेरै नेताहरूले त्यो पदको लागि त्यो एउटा आकाङ्क्षा पनि त बढेको छ नि त फेरि। अब त्यसलाई कसरी समेट्ने, अब के छ?
एकदमै
अब झन् महाधिवेशन भनेपछि त झन् त्यो आकाङ्क्षा बढ्छ, अब त्यसलाई कसरी समेट्ने, अब के छ यहाँहरूको त्यो योजना?
हजुर बढ्छ बढ्छ पक्कै पनि। अब हामी स्वाभाविक रूपमा राजनीतिक कर्मी भइसकेपछि आकाङ्क्षा, त्यसको चाहिँ एउटा इच्छा आकाङ्क्षा त हुन्छ नै, न त राजनीतिक कर्मी नै भएन नि त्यो त होइन, निर्जीव प्राणीमा हुने गुण त हामीसँग हुँदैन नि त, हुन्छ।
हजुर अवश्य।
अब स्वाभाविक तहका अब नेतृत्वहरूले त्यो स्वाभाविक पदमा दावेदारी गर्नु मलाई स्वाभाविक नै लाग्छ, त्यसमा अस्वाभाविक होइन। त्यसमा चाहिँ अब दुई ढङ्गले हामीले व्यवस्थापन गर्छ पार्टीले। एउटा त अब सहमति नै हुन्छ। अब प्राय ठाउँहरूमा तपाईँले सुनि पनि राख्नु भएको छ, सहमतीय ढङ्गले एउटा कम्युनिस्ट पार्टीमा हुने एउटा स्वस्थ प्रतिस्पर्धाबाट अब चाहिँ नेतृत्व चयन गर्ने भन्ने भयो एउटा चाहिँ विधि। अर्को यदि सहमति नभए के गर्ने त, त्यो पनि त विधि त अपनाउनु पर्यो। सहमति नभए फेरि अरू पार्टीले अरू चाहिँ अब एमाले काङ्ग्रेसले गरे जस्तै गर्ने त फेरि त्यो पनि भएन, त्यो पनि नगर्ने। त्यसो गर्दा बिचको विधि अवलम्बन गर्ने, जो हामी केही समय चाहिँ प्रदेशहरूमा पनि त्यसको अभ्यास गऱ्यौँ। प्रदेश सम्मेलनहरूबाट पनि तपाईँको चाहिँ तपाईँले सुन्नुभयो, कतिपय प्रदेशमा चुनावबाट पनि आउनुभयो नेतृत्वमा, कतिपय प्रदेशमा सहमतिबाट पनि भयो। अब त्यो पनि हामीसँग त्यो छँदैछ। अब अहिले छलफलकै क्रममा भएको हुनाले अहिले यही भन्न त सकिँदैन, तर मलाई जहाँसम्म लाग्छ यत्रो ठुलो आन्दोलन इतिहास र एउटा चाहिँ एउटा जिम्मेवारी बोकेर आउनुभएको नेतृत्व कमरेडहरूले विवेक प्रयोग गर्नुहुन्छ, सहमतिबाट नेतृत्व चयन हुन्छ र हामीहरू जो अहिले तलसम्म उत्साहजनक रूपमा सङ्गठन बनाएको छ त्यसको स्पिड महाधिवेशनले पकड्छ।
भनेपछि अब निर्वाचन हुन्छ अथवा हुँदैन भन्नेमा अब त्यसमा अन्यल नै रहने भयो।
अहिले त अन्यलै हुने नै भयो नि
नत्र भने त फेरि यस्तो होला नि त, जस्तै नेकपा एमालेलाई भने जस्तै ओलीजीले खल्तीबाट टक्क निकाल्नुभयो, अरूले थपडी बजाए भने जस्तै प्रचण्डजीले निकाल्ने अनि हजुरहरूले थपडी बजाउने भयो भने त त्यो त फेरि राम्रो भएन।
होइन। अहिले हाम्रो पार्टीको सुप्रिमो अध्यक्ष प्रचण्ड नै हुनुहुन्छ।
हजुर
अब उहाँमा केन्द्रीकरण त हुने भइहाल्यो, तर उहाँलाई सहयोग गर्ने टिम नेतागणहरू हुनुहुन्छ, स्थायी कमिटी छ होइन।
हजुर
अब तपाईँको के अरे केन्द्रीय कमिटी छ, केन्द्रीय समिति पनि अहिले बस्दैछ, भर्खरै पनि 8 बजीदेखि बस्ने भन्ने छ। अब त्यसको एउटा रेफरेन्स लिएर अध्यक्षले र पार्टी स्थायी कमिटीका नेता जिम्मेवार नेताहरूले त्यसको होमवर्क गरी पनि राख्नु भएको छ। अब एउटा कुरा के हुन्छ भने पार्टीमा आज हाम्रो कम्युनिस्ट पार्टीमा त कुन नेता कमरेडको कतिको चाहिँ योगदान छ, उहाँले कतिको चाहिँ यसमा के अरे चाहिँ आफ्नो मतलब योगदान दिनुभयो, कतिको उहाँ चाहिँ उहाँहरूको सहभागिता छ, सबै इतिहास सबै मूल्याङ्कन त एक एक खुल्ला नै जस्तो छ होइन। अब चाहिँ हिजो पनि जिम्मेवार पदमा बस्नु भएकै नेता कमरेड हुनुहुन्छ होइन। अब त्यस कारणले उहाँहरूको उचित ढङ्गले व्यवस्थापन गर्ने र नयाँ आउने पिँढीलाई पनि उचित स्थान दिने भन्ने ढङ्गबाटै बहस सुरु हुन्छ, बहस जान्छ। तर त्यहाँ मिलेन भने हाम्रो निर्वाचन आयोग छ, निर्वाचन आयोग पनि अहिले त सक्रिय छ। तपाईँको चाहिँ अरू बेला तपाईँले भने जस्तो अब तपाईँको चाहिँ खल्ती सक्रिय हुने स्थिति पनि थियो होला, तर अहिले खल्ती मात्रै होइन, तपाईँको चाहिँ निर्वाचन आयोग पनि सक्रिय छ। नोमिनेसन हुन्छ, नोमिनेसनको प्रक्रियामा जान्छ, तपाईँको चाहिँ चुनाव गर्नुपर्ने स्थितिमा त्यसको तयारी पनि व्यापक छ, तयारी पनि छ। अब हामीले अहिलेको आइडी कार्डहरू सबै क्युआर कोड अलिकति व्यवस्थितै गरिराखेका छौँ। चुनावै गर्ने स्थितिमा पनि त्यस्तो झमेला चाहिँ हाम्रो हुँदैन। हाम्रो चाहिँ मतपत्र सकिएर चुनाव स्थगित भयो भन्ने चाहिँ हुँदैन। फेरि
भनेपछि अब माओवादी केन्द्रमा अहिलेको स्थिति हेर्दा अब नेतृत्वमा अब पुष्पकमल दाहाल प्रचण्ड नै अगाडि हो, उहाँको विकल्प अब अहिले छैन।
अहिले आजको दिनसम्म र यो विगत लामो इतिहास र लामो चाहिँ उहाँको चाहिँ ब्याकग्राउन्ड हेर्दा र अरू नेताहरूको पनि अब हामीले बोलीहरू र उहाँहरूको स्पिचहरू मतलब चाहिँ भाषणहरू र उहाँहरूले हामीलाई आन्तरिक बैठकहरूमा भन्ने कुराहरू सुन्दा पनि अहिलेसम्म कुनै नेताले मुख्य पदमा आकाङ्क्षा राख्नु भएको छैन र राख्नु पनि हुँदैन अहिलेको लागि चाहिँ।
हजुर
अब अध्यक्ष कमरेड नै त्यसको लागि योग्य हुनुहुन्छ, उचित हुनुहुन्छ, उहाँले नै नेतृत्व गरेर यहाँसम्म ल्याउनु भयो। उहाँले बारम्बार भन्ने पनि गर्नुभएको छ, म तपाईँको चाहिँ अर्को पिँढी तयार नहुँदासम्म, हामीलाई अस्ति युवाको कार्यक्रममा पनि भन्नुभयो तपाईँहरू छिटो तयार हुनुहोस्, म त हतार छ, मलाई त छिटो चाहिँ हस्तान्तरण गर्नु छ, अब चाहिँ तपाईँहरू तयार नभए हुनाले मलाई अलिकति लोड पर्यो होइन, म त चाहिँ तपाईँहरूलाई हस्तान्तरण गरेर किताब लेखेर बस्छु पनि भन्नुभएको छ उहाँले।
हजुर
अब तर यो त्यसको पनि समय आउला। आजको दिनमा मुख्य पदमा चाहिँ अध्यक्ष प्रचण्ड नै हो, उहाँको विकल्प छैन र अहिले अरूले दाबी पनि गर्नु भएको छैन। त्यस कारणले अध्यक्ष पदमा चाहिँ चुनाव हुँदैन नै जस्तो लाग्छ मलाई चाहिँ है। फेरि त्यो मेरो व्यक्तिगत मत हो।
हजुर हजुर हजुर
अब फेरि कोही उम्मेदवारी हालिहाल्नुभयो भने त्यसमा पनि होला, फेरि त्यो त स्वच्छ प्रतिस्पर्धा, हामीले प्रतिस्पर्धालाई हामीले उ गरेको होइन, इन्कार गरेको होइन।
हजुर।
हामी त कम्युनिस्ट पार्टीले जनवादी केन्द्रीयता नै तपाईँको चाहिँ लागू गरेर जान्छौँ। जनवाद त दिनपर्छ नै, जनवाद दिने ठाउँमा ब्रेक गरेर त्यहाँ अङ्कुश लाएर त्यो त विस्फोटन हुन्छ झन्, त्यसले झन् क्षति ल्याउँछ। हामीले त गर्ने उपलब्धि होला नि त, यत्रो धेरै गरेका छौँ, यसको चाहिँ मुख्य हामीले लिन खोजेको त उपलब्धि हो नि। त्यो उपलब्धि नै गुम्ने कन्डिसनमा त नेतृत्वले त्यसो गर्नु हुँदैन, त्यसको पनि खुल्ला छ। तपाईँको प्रतिनिधिहरू सबैलाई त्यो राइट छ, उम्मेदवार हाल्ने राइट पनि छ, भोटिङ गर्ने ऊ पनि छ, खुल्लै राख्नुपर्छ।
भनेपछि यो अधिवेशनबाट अब माओवादीमा यो सिफ्ट हुने सम्भावना, हस्तान्तरण हुने सम्भावना अथवा युवाहरूले नेतृत्व गर्ने सम्भावना कस्तो छ त अब यो?
यो चाहिँ हामीले अलिकति सिनारियो सिनहरू तलबाट हेर्दा चाहिँ राम्रै देखिया छ।
हजुर
अब प्रदेश कमिटीहरूमा, पालिका कमिटीहरूमा धेरै ठुलो सङ्ख्या युवा पङ्क्ति आउनु भएको छ। अब पार्टीको मुख्य तपाईँको चाहिँ लिडरसिपमा अथवा चाहिँ भनौँ न केन्द्रीय कमिटीको कुरा गर्नुभएको छ तपाईँले, केन्द्रीय कमिटीमा अहिले अब तपाईँको चाहिँ 20%ले ब्रेक हुने देखिया छ, विधानले पनि व्यवस्था गरेको छ त्यो चाहिँ होइन।
हजुर हजुर।
तर हामीले चाहिँ उठाएको कुरा र एक चरण पार्टी विधान बहसमा आउँदाखेरिको विधानमा चाहिँ 30% युवा 40 मुनिको भनेर आएको थियो। त्यतिखेर त हामी खुसी नै थियौँ। हाम्रो यो अब हामी त युवा वाइसेल सङ्गठन सम्बन्धित भए हुनाले युवा सङ्गठन उठाएको मागै हो, तर बिचमा त्यसलाई कटअप गरियो, त्यो चाहिँ अलिकति बेठिक भयो। अब यसले गर्दाखेरि अलि ब्रेक आउँदैन होइन, यो 3 in 1 नै हुनुपर्छ, 33% नै हुनुपर्छ होइन। अब तपाईँको चाहिँ 33% युवाको सहभागिता जुन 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 क्लस्टरबाट आए पनि त्यसमा युवा हुनुपऱ्यो होइन, उमेरले युवा हुनुपऱ्यो होइन। अब तपाईँको चाहिँ
अब यहाँहरूले युवा भनिरहँदा नि त्यही कुरो नमिल्ने भयो कि, जस्तै 60 वर्ष उमेरको पनि युवा, 40 वर्षको पनि युवा, त्यो विधानमा यहाँहरूले नलेख्दा जेलसम्म कसरी त्यसलाई मान्यता? युवै आएको भन्नुहुन्छ अनि उमेर हेर्दा 60 पुग्छ, अब त्यो मिलेन नि त।
हो,
अब तपाईँहरू त सधैँभरि पछिको पछि पर्ने हुनुभयो।
यो चाहिँ अलिकति विडम्बनाकै कुरा छ हजुरले उठाउनु भएको जस्तो।
हजुर हजुर
अरू पार्टीहरूमा त यो त चर्कै रूपमा छ, र हाम्रोमा चाहिँ अब 40 मुनिको युवा 20% चाहिँ अहिले त तोकेकै छ, 30% हुनुपर्छ फेरि यसमा चाहिँ भन्ने हाम्रो माग हो।
हजुर हजुर। यो डिप्लोमेटिक भाषा जस्तो भयो कि, घुमाएर युवा भन्ने अनि त्यो घुमाएर गर्दा आखिर यहाँ त्यो उमेर कटिसकेको मान्छे त्यहाँ पुग्ने होइन?
हो हो, मन मस्तिष्कले मात्रै युवा, उमेरले चाहिँ होइन, युवा नभएको मन मस्तिष्कले चाहिँ युवा भन्ने चाहिँ छ।
हजुर हो हजुर। भर्खरै अब अध्यक्षज्यूले भन्नुभयो नि यहाँले, जस्तै तपाईँहरू तयार हुनुहोस् तयार हुनुहोस्, कहिले हो त तयार हुने?
हजुर, हामी त तयारै छौँ भन्ने नै हो एक प्रकारले।
हजुरहरूले भन्नुहुन्छ हामी तयार छौँ, उहाँले भन्नुहुन्छ अझै परिपक्व भएको छैन, अझै पाकेको छैन है फल भन्ने।
आफ्नो आफ्नो होइन, आफ्नो कमिटी, हाम्रो मातहतका कमिटीहरूको लागि हामी तयारै छौँ, हामी नेतृत्व गरेर आइ पनि राखेका छौँ होइन।
हजुर।
तर अब मुख्य लिडरसिपको कुरा र मेन अब तपाईँको चाहिँ मुख्य नेतृत्वको कुरा हो अध्यक्ष प्रचण्डले गरेको, त्यो पनि एउटा समयमा त्यो पनि पुरा हुन्छ। अब त्यसको लागि नै अहिलेको महाधिवेशनमा बहस छेडिनुपर्छ, बहस गर्नुपर्छ र अबदेखि तपाईँको चाहिँ हामी सुरु गऱ्यौँ भने अर्को महाधिवेशनमा त त्यो कसो नहोला र भन्ने न हो नि। एउटा चाहिँ एउटा
भनेपछि अब निर्णायक तहमा युवा आउनको लागि अब के गर्नुपर्छ? अब सठिक भाषामा कुरा गरौँ न त।
होइन, यसमा त तपाईँको चाहिँ 40 मुनिको युवाको 33% सहभागिता हुनु पर्यो। 3 in 1 भनेको यही हो कि 3 in 1 सबै कमिटीहरूमा।
हजुर हजुर
मैले चाहिँ यहाँ तपाईँलाई बारम्बार म जोड दिँदैछु, हाम्रो केन्द्रीय कमिटीको मात्रै कुरा होइन, सबै कमिटीहरूमा जस्तो 3 जनाको कमिटी बनाउँदै हुनुहुन्छ भने त्यसमा एकजना युवा राख्नु पऱ्यो कि 40 वर्ष मुनिको युवा राख्नु पऱ्यो।
हजुर।
नागरिकता हेरेरै 40 वर्षको मुनि बरु नागरिकता
त्यो विधानमा त्यो लेखिनु पर्यो नि त, 40 वर्ष मुनिको भनेर।
विधानमा लेखिने पनि पऱ्यो, कार्यान्वयन पनि हुनु पऱ्यो।
हजुर, कार्यान्वयन पनि हुनु पर्यो।
फेरि यहाँ दुईवटा कुरा छ, फेरि लेखिने कुरा फरक, लेखिने मात्रै भएर पनि भएन, कार्यान्वयन पनि भएर जानु पऱ्यो होइन।
हजुर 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 हजुर
यहाँ चाहिँ राजनीतिको विडम्बना एउटा छ नि, तपाईँको चाहिँ भन्ने एउटा गर्ने एउटा, त्यो चाहिँ हुनु भएन, हुनु हुँदैन।
हजुर।
हामीले पार्टी कमिटीहरू पनि कुरो उठाएका छौँ, यो सबैतिर कुरो उठाएको छ। युवा परिषद हामीले नै कल्पना गरेको चिज हो, त्यहाँ पनि कुरो उठेको छ। अन्तर्राष्ट्रिय मान्यता पनि 40 मुनिकै युवालाई चाहिँ मान्यता दिन्छ। त्यस कारणले अन्तर्राष्ट्रिय अभ्यास, हाम्रो देशकै अभ्यास र हाम्रो पार्टी, हाम्रो चाहिँ सबै कमिटीहरूमा त्यो लागू हुनुपर्छ।
भनेपछि अब देशभरबाट अहिले जति पनि नेता कार्यकर्ता आउनुभएको छ उहाँहरूले यो महाधिवेशनमा निर्धक्कसँग जनवादलाई प्रयोग गर्न पाउनुहुन्छ होइन?
एकदम एकदम, त्यसमा त कुनै तपाईँको रोकआउट छेकआउट हुने कुरै छैन। उहाँहरू एउटा प्रक्रिया पार गरेर
त्यसको आधार पनि त चाहियो नि त। निर्धक्कसँग उहाँहरूले जनवाद प्रयोग गर्न पाउने आधार के छ त हजुरहरूसँग?
आधारहरू भनेको मैले अघि पनि भने, हाम्रो एकैचोटि हामी त्यो छाता सङ्गठन जस्तो एकैचोटि महाधिवेशन गर्ने, त्यसपछि तलतलका सङ्गठन जेसुनै होस् भनेर जाने हाम्रो प्रक्रिया छैन, प्रणाली छैन। हामी त्यस कारणले फरक हो। हामी चाहिँ तलैदेखि त्यो जनवाद प्रयोग गर्दै त्यो तपाईँको चाहिँ वाडा कमिटीले तपाईँको पालिकाको चाहिँ नेतृत्व के अरे चाहिँ प्रतिनिधि पठायो, पालिकाले तपाईँको चाहिँ प्रदेशको प्रतिनिधि पठायो, प्रदेशले केन्द्रको प्रतिनिधि पठायो, त्यहाँबाट अभ्यास सुरु भइसकेको छ। कतिपय ठाउँमा अब तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्नुभएको छ, कतिपय प्रदेशमा जनवादको एकदम अधिकतम प्रयोग भएको छ, त्यो त हामीले देखायौँ नि त तपाईँको चाहिँ प्रदेशहरूमा होइन।
हजुर
अहिले भन्ने त देखिया त त्यही मात्रै हो, अब त भविष्यको भोलि आउने कुरा त अहिले हामीले त्यो त ठोकुवा त गर्न सकिन्न, तर हिजो भएको कुरा त ठोकुवा गरियो नि त। बागमती प्रदेशमा सरल सहयात्री त चुनाव लडेरै चाहिँ अध्यक्षमा आउनुभयो होइन।
हजुर
यो नजिरले यो तपाईँको चाहिँ त्यहाँ जनवाद प्रयोग भयो, यहाँ पनि जनवाद प्रयोग हुन्छ। तपाईँको चाहिँ सबैले तपाईँको चाहिँ विधानमा अध्यक्षले लिएको प्रतिवेदनमा ग्रुप विभाजन गरेर त्यसमा एकदम खुलस्त छलफल हुन्छ र त्यसपछि कमिटी प्रणालीमा पनि छलफल हुन्छ। अब उम्मेदवारी परेको विषयमा निर्वाचन हुन्छ, उम्मेदवारी नपरेको र निर्विरोध हुने पदहरूमा निर्विरोध भइहाल्यो, उम्मेदवारी परेको पदमा त त्यो त हुने स्वाभाविक नै छ।
हजुर।
त्यो मैले अघि पनि भने, निर्वाचन आयोग एकदम एक्टिभ छ होइन। तपाईँको चाहिँ उहाँले प्रदेशहरूको पनि राम्रो सफलतापूर्वक निर्वाचन सम्पन्न गर्नुभयो र केन्द्रको पनि गर्नुहुन्छ।
भनेपछि अब यो महाधिवेशनले जस्तै राजनीतिक बहसको ढोका खुला गर्छ होइन त? जस्तै हुन त यहाँको अध्यक्षले अरू पार्टीका महाधिवेशनलाई भिड भन्नुभएको छ, यहाँहरूको त शान्त नै होला र त्यो सँगसँगै नीतिमा भन्दा नेतृत्वमा बढी जोड दिए पनि भनेर अरूलाई आलोचना गरिएको छ। भनेपछि यहाँहरूको महाधिवेशनमा त्योभन्दा पृथक हुन्छ।
एकदम एकदम, यसमा त मैले अघि पनि भने, अरूभन्दा हामी त्यो भिडभाड कुम्भ मेला गरेर ठुलो खर्च गरेर ठुलो तपाईँको तामझाम गरेर गर्ने पक्षमै थिएनौँ, छैनौँ पनि।
हजुर।
आज तोकिएका प्रतिनिधिहरूको उपस्थितिमा र मिडियाकर्मीहरूको उपस्थितिमा उद्घाटन हुन्छ, त्यसपछि बन्द सेसन त बन्द तरिकाले हुन्छ नै होइन, त्यो त हुने भइहाल्यो। अब अहिले अध्यक्षले भनेको र अध्यक्षले एकदम गृह कार्य गरेको भने दस्तावेजमा नयाँ कुरा उहाँले ल्याउनुहुन्छ नै। जस्तो उहाँले निर्मम आत्मसमीक्षा गर्नेछु पनि भन्नुभएको छ हिजोको एउटा कार्यक्रममा होइन। अहिले जनयुद्धदेखि अहिलेसम्मको प्रक्रियामा कहाँ कहाँनिर चाहिँ त्रुटि भयो त त्यो पनि म केलाउँदैछु भन्नुभएको छ, त्यो कुरा पनि आउनेछ र भावी कार्यक्रमहरूमा पनि आउनेछ होइन। हाम्रो विचारधाराको विषयमा पनि छलफल हुनेछ, व्यापक छलफल हुन्छ नै, हुनै पर्यो। यसकै लागि यत्रो चाहिँ हामी गर्दैछौँ, त्यो त हुनै पर्यो।
अब यहाँहरूको यो महाधिवेशन सँगसँगै मैले अगाडि पनि निवेदन गरेको थिएँ, सहकर्मी साथीहरू केही छोडेर पनि जानुभएको छ, कोही जान खोज्दै पनि हुनुहोला। अब त्यसको लागि उहाँहरूको भनाइ के छ भन्दा प्रचण्ड पथ हाबी भयो भन्ने केही भनाइ छ र केही साथीहरूको भनाइ फेरि हामीले यस्तो पनि सुन्छौँ प्रचण्ड पथ चाहिन्छ, अस्ति मात्र जनार्दन शर्माले पनि भनिसक्नु भएको छ। भनेपछि त्यो बिचमा पनि अलिकति यहाँहरूको के त्यसमा मतभेद हो के के छ?
होइन, त्यस्तो त्यो मतभेदको कुरा होइन, त्यो बहस र तपाईँको चाहिँ एउटा छलफलको विषयहरू पनि हुन्।
हजुर हजुर हजुर
अब एउटा ठुलो आन्दोलन र ठुलो जनयुद्धको एउटा चाहिँ लिगेसी, जनयुद्धको चाहिँ उसले जन्माएको एउटा विचारधारा हो प्रचण्ड पथ। हामीले हिजो जनयुद्धमा त्यसको लागू पनि गऱ्यौँ, त्यसको चाहिँ कार्यान्वयन पनि भयो। पछि तपाईँको चाहिँ नारायण काजी श्रेष्ठहरूसँग जुन एकता केन्द्रसँग एकता हुँदाखेरि त्यसलाई पज गरियो प्रचण्ड पथलाई। प्रचण्ड पथ एउटा विचारधारा हो, त्यो व्यक्तिको नामसँग मात्रै सम्बन्ध छैन, त्यसको एउटा केन्द्रीकरण गर्न खोजिएको विषय हो। एउटा ठुलो बहस र तपाईँको चाहिँ एउटा धाराले जन्माएको विचारधारा हो, तपाईँको ठुलो युगले जन्माएको विचारधारा हो। त्यसलाई त्यतिखेर रोकिएको मात्रै हो। अब त्यो बहस छेड्नुपर्छ भन्ने चाहिँ कुरो उठ्छ भने हेर्नुहोस् है, कम्युनिस्ट पार्टीमा कुरो उठाउने कुरा तपाईँको चाहिँ जसले जो कसैले पनि उठाए पनि त्यो कुराको सुनाइ हुनुपर्छ र हुन्छ नै। जस्तो अहिले हाम्रो महाधिवेशनमा 1604 जना प्रतिनिधिहरू सहभागी हुँदै हुनुहुन्छ।
हजुर।
1604 मध्ये 1603 जना एकातिर, एकजना मात्रै एकातिर एउटा बहस छेड्नुभयो भने उहाँको बहस पनि सुनाइ हुनुपर्छ। यो चाहिँ हो कम्युनिस्ट पार्टीको राम्रो पक्ष भने यो तपाईँको चाहिँ
भनेपछि माओवादी केन्द्रभित्र वैचारिक अलमल छैन।
छैन। अब बहस हुन्छ, यो स्वस्थ पार्टीमा बहस हुने, छलफल हुने, विचारधाराको विषयमा प्रश्न उठाउने, त्यो चाहिँ हिजो हामीले एउटा ठुलो आन्दोलनको र ठुलो तपाईँको चाहिँ युगको नेतृत्व गरेर आयो नि त प्रचण्ड पथले पनि, त्यो कुरा पनि त ठिक थियो कि भन्ने कुरा उठाउने कुरा त त्यो जायजै हो।
हजुर
अब त्यो छलफल हुँदै जाला। अब त्यो चाहिँ अरू पङ्क्तिलाई समेट्ने कुराहरूमा पनि, जस्तो हाम्रो पङ्क्ति मात्रै भएन, अरूलाई पनि समेट्ने खाले कार्यक्रम ल्याउनुपर्छ भन्ने हो। जस्तो हामी युवाले झन् उठाएको त अहिले नयाँ टेक्नोलोजी, नयाँ युग, नयाँ तपाईँको चाहिँ यो दुनियाँलाई नेतृत्व गर्न सक्ने नेतृत्व जन्माउनुपर्छ भन्ने हो नि त फेरि, होइन? त्यो किसिमले बहस उठाउनुपर्छ र उठाउँछौँ, उठाइनेछ भन्ने कुरा चाहिँ हो।
हजुर।
हजुर।
अब हामी अन्तिममा छौँ, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो महाधिवेशनको सङ्घारमा अब चाहिँ देशभरिबाट जति पनि प्रतिनिधिहरू, जति पनि अब कार्यकर्ता शुभेच्छुक आउनु भएको छ, उहाँहरूलाई हामीले स्वागत गर्छौँ र उहाँहरूको कुनै पनि कठिनाइहरू जति पनि छ, जस्तो सुरक्षासँग सम्बन्धित, लजिस्टिकसँग सम्बन्धित, त्यसको लागि हामी तयारै छौँ।
हजुर।
विभिन्न ठाउँमा विभिन्न तपाईँको चाहिँ जिम्मेवारी बाँडेर हामी लागि पनि राखेका छौँ। अब यो सबै मिलेर अब तपाईँहरू मिडियाकर्मी र शुभेच्छुक पार्टीहरू र सबै अब राजनीतिक दलहरू सबै मिलेर यसलाई सफल बनाउन यहाँहरूको पनि सहयोग चाहिन्छ नै, सहयोग सफल हुनेछ। अब यसले विभिन्न अब यसको चाहिँ प्रक्रियाहरू पार गरेर सफलतापूर्वक सम्पन्न हुनेछ। अब हजुरले यो सङ्घारमा यहाँ आएर जुन मेरा कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद छ।
हवस् त, यहाँहरूको यो महाधिवेशन सँगसँगै यहाँहरूभित्र रहेका जति पनि वैचारिक अलमल थिए ती सबै अब हटेर जाउन्, यो शुभकामना पनि दिन चाहन्छु।
हस् हस्, धन्यवाद। हस्।
आजको कार्यक्रम सन्दर्भमा हामीले माओवादी केन्द्रको आजबाट सुरु हुन लागेको यो महाधिवेशन भनौँ अथवा राष्ट्रिय सम्मेलन भनौँ, यसैसँग जोडिएर हामीले संवाद गऱ्यौँ नेकपा माओवादी केन्द्रका युवा नेता पुष्प ओलीज्यूसँग। कार्यक्रम सन्दर्भबाट बिदा चाहन्छु। नमस्कार।